र कतिजनाले यो सर्पको चाहिँ टाउको समाउँछन् हैन, स्टाइल पारेर चाहिँ यो सर्पहरूको चाहिँ टाउको समाउने काम गर्छन्। यो सर्पको टाउको समाउने काम चाहिँ कसैले पनि नगर्नु होला, यो चाहिँ एकदम गलत काम हो। सर्पको टाउको समाउँदाखेरि सर्पले चाहिँ टोकिरहेको हुन्छ है। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको अमलेशगञ्जमा आएको छु र यहाँनिर चाहिँ एउटा सर्प चाहिँ 12 बजेदेखिबाट चाहिँ कुखुराको खोरमा चाहिँ बसिरहेको छ अरे। र सर्प कुन सर्प रहेको छ र कस्तो ठाउँमा सर्प रहेको छ, सर्प निकालेर तपाईँहरूलाई सर्पको बारेमा जानकारी दिनेछु। र त्योभन्दा पहिला हामी अहिले कुन गाउँमा छौँ एकचोटि भनिदिनुहोस् त यो गाउँको नाम।
यो जितपुर सिमरा वार्ड नम्बर 22 अमलेशगञ्ज 2 नम्बर पुलमाथि।
र ढिलो नगरिकन अब सर्प हेर्न जाउँ है। खै साँप कहाँनिर छ?
जानु खोइ उता लिएर पर्दैन है।
र साँप चाहिँ यहाँनिर रहेछ। अब यो चाहिँ अलिकति अप्ठ्यारो ठाउँमा रहेछ, फेरि यहाँनिर छ साँप चाहिँ यहाँभित्र। अब यसलाई निकाल्नलाई चाहिँ अलिक गाह्रो गाह्रो छ है।
अब चारतिर मान्छे गयो पऱ्यो नि, ठुलो गयो भने त
अब
उतापट्टि बस्नुपर्ने हो।
उतापट्टि पनि जानु पऱ्यो, यता पनि जानु पऱ्यो।
उतातिर तपाईँहरू उतातिर बस्नु, उता आयो भने भन्नु, म दौडिँदै आउँछु है।
यता यता सर उता आउनुहुन्छ।
तलबाट नमिल्ने रहेछ निकाल्नलाई,
हिँडी बसिरहेको छ।
त्यहाँ छैन नि, यही हो सर।
देखिरहेको छु, त्यही हेरिरहेको छु।
मैले बोरा खाँदिएको छिर्छ भनेर।
सर्प चाहिँ सुन्दरी सर्प जस्तो चाहिँ लागिरह, तर सुन्दरी सर्प नै हो सर्प चाहिँ। तर यसले मुसाहरू खाएर एकदम फुलेर चाहिँ बसेको छ यो साँप। एकजना यता आएर यसको पुच्छर समाइदिनु त, म उता गएर उ गर्छु। होइन होइन, डराउनु पर्दैन, म उता गएर जिउ समाउँछु के, नतान्नु, यतिकै समाउनु मात्र है, नदाबिकन। ल छोडिदिनु त, एकचोटि छोडिदिनु त,
कहाँ नतान्नु नतान्नु,
छोडिदिनु छोडिदिनु, छोडिदिनु।
छोडिदिनु छोडिदिनु, भित्र सामान छ। यो लामो रहेछ त नि।
चार पाँचहरू छ भन्थ्यो।
के हो यो, चिल्लो रहेछ त।
ल
डराएन। अब यसले त गोदामको है।
विश्वास होइन यो? कति राम्रो रहेछ त।
सरले भनेको नाङ्गो हातले समातेर
ए ल कति राम्रो रहेछ त, हिरो नि रहेछ यो।
ए मुसा खाएको मुसा।
हिरो यहाँ छ भन्नु न। रातो है टाउकोमा। अस्तिकै हो, अस्तिकै हो।
विशाल हुँदैन नाग भन्छ सबैले।
विषालु सर्प होइन यो, विषालु सर्प होइन यो साँप चाहिँ हेर्नु होला मभन्दा लामो छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ सुन्दरी सर्प रहेको छ। यसको नेपाली नाम चाहिँ सुन्दरी। यसको जिउ हेर्नु होला, यसको जिउ चाहिँ बेग्लै किसिमको छ, आधी जिउ बेग्लै रङको हुन्छ, आधी जिउ बेग्लै रङको हुन्छ। अनि यसले चाहिँ मुसाहरू खान्छ, यसले चाहिँ अहिले मुसाहरू चाहिँ खाएको छ।
राम्रो बानी है, मान्छे नटोक्ने है।
यो विषालु सर्प होइन। र यसको इङ्ग्लिस नाम भनेको कपर हेडेड ट्विङ्केट स्नेक भनेर चाहिँ चिनिन्छ। यसको मतलब चाहिँ तामा टाउके सर्प भनेर पनि चिनिन्छ। यसको टाउको हेर्नु होला, यो तामाको जस्तो चाहिँ कलर छ। यो टाउको रङ यस्तो हुन्छ र आधी जिउको रङ हेर्नु होला, आधी जिउको रङ यस्तो हुन्छ। आधी जिउमा चाहिँ यस्तो यो कालो कालो धर्का हुन्छ र आधी जिउ चाहिँ यो खैरो मात्रै हुन्छ। आधी जिउ हेर्दा गोबन जस्तो देखिन्छ, आधी जिउ हेर्दा धामिन जस्तो देखिन्छ। र नेपाली नाम सुन्दरी सर्प, इङ्ग्लिस नाम कपर हेडेड ट्विङ्केट स्नेक भनेर चाहिँ चिनिन्छ। र यो चाहिँ विष नभएको सर्प हो।
भनेपछि यसलाई डर मान्नु पर्ने छैन यो।
यो सर्पसँग चाहिँ डर मान्नु पर्दैन, यसले चाहिँ मुसाहरू खाने गर्दछ। र यस्तो सर्पले टोकिहाल्यो भने डराउनु पर्दैन। र अर्को कुरा, सर्पले टोक्ने बित्तिकै जति सक्दो चाँडो अस्पताल जानु होला।
र डक्टरी सल्लाह लिनु होला। कतिजनाले सर्पले टोकिसकेपछि ट्युले पनि बाँधिरहेका छन् होइन, ट्युहरूले बाँध्न मिल्दैन र गम्छाहरूले बाँध्नुपर्ने हुन्छ र बाँध्ने तरिकाहरू तपाईँहरूले सिक्नु होला। राम्रो कुरा कसैले पनि सिक्दैनन् र पछि चाहिँ सर्पले टोकिसकेपछि ल के गर्ने कसो गर्ने भनेर चाहिँ साइकलको त्यो ट्युब हुन्छ नि रबर त्यस्तोहरूले पनि बाँधिरहेको हुन्छन् कि, त्यो चाहिँ गलत कुरा हो। र सर्पले टोक्ने बित्तिकै जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ र यो सर्पलाई चाहिँ यहीँ नजिकै चाहिँ लगेर चाहिँ छोड्नेछौँ है। र तपाईँहरूलाई जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र तपाईँहरूले चिन्नुभयो नि, तपाईँहरूले त पहिले भनिरहनु भएको थियो सुन्दरी सर्प हो भनेर है। र यो सर्प चाहिँ एकदमै सुन्दर भएको भएर सुन्दरी सिँगारे भनेर चाहिँ चिनिन्छ। र कतिजनाले यो सर्पको चाहिँ टाउको समाउँछन् होइन, स्टाइल पारेर चाहिँ यो सर्पहरूको चाहिँ टाउको समाउने काम गर्छन्। यो सर्पको टाउको समाउने काम चाहिँ कसैले पनि नगर्नु होला, यो चाहिँ एकदम गलत काम हो। सर्पको टाउको समाउँदाखेरि सर्पले चाहिँ टोकिरहेको हुन्छ है। र यो सर्पले चाहिँ हेर्नु होला, यहाँ यस्तो समाउने ठाउँ पाइसकेपछि यसरी समाउँछ। मैले यसलाई माथि उचालेको छु, यसरी छोडिदिएँ भने, यसलाई छोडिदिएँ भने चोट लाग्छ नि त, त्यही भएर यो सर्पको चाहिँ हात भने पनि खुट्टा भने पनि यो पुच्छरै हो।
लाटो पाइसक्यो उसले।
पुच्छरकै सहायताले चाहिँ सर्पहरू चाहिँ सबैतिर चढ्ने ओर्ने गर्छ। अब यो सर्पलाई के गर्नु, यसलाई यतैतिर छोडिदिउँ कि कतै लिएर जाउँ?
यसले नाटक त्यहाँदेखि यो देखेपछि सातो पुग्नु जान्छ। अब हजुरले त जान्ने आएको कुरो
सातो हो। यता आएर भन्नु त बाजे, यता आउनु त, आउनु यता होइन, ल यहाँ आउनु न त, यहाँ आउनु ल।
होइन, यताबाट आउँछ, म त्यता आउँछ फेरि। होइन, हामी भन्नु पऱ्यो के यो अब हजुरले बिख लाग्दैन के लाग्दैन, सर्प देखेपछि हामी त एकदम खत्तम हो, हामी कुनै सर्पले समाउन सक्दैन यसरी।
के भन्नुभएको अघि?
अब हजुरले त बिख छैन के छैन, यसले के गर्छ गर्दैन भने हामी त सातो पुग्नु जान्छ यस्तो देख्यो भने हामी मार्दैन मार्दैनौँ।
र यो तपाईँले सर्प छुनु भएको कि छैन अहिलेसम्म?
छैन छैन छैन, म त छुन्न, म छुन्न, म त छुन्दैन है।
ल यो पुच्छर छोडेर हेर्नु, पुच्छर के पुच्छर। र यसलाई चाहिँ अलिकति परपट्टि लगेर चाहिँ छोड्नेछु। ल यसलाई लगेर अलिक पर लगेर छोड्छौँ है त। र भिडियो अन्तिमसम्म हेर्नुभयो र तपाईँहरूलाई जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र खुसी हुनुहुन्छ नि तपाईँहरू?
खुसी छ नि,
समाउनु भयो, खुसी लाग्यो।
अब
टोकेर मार्लै भन्ने डर थियो, खुसी हुँदैन त।
र उहाँ बाजेलाई चाहिँ केही भन्ने इच्छा लागिरहेको छ मनमा, मैले थाहा पाइसकेँ।
मलाई त के भन्नु इच्छा छ, अब फोन गरेर बोलायो, आइदिनु भयो, धेरै धेरै दिपक सरलाई धन्यवाद। अब आएर समाउनु भयो, हामी त विषालु सिसालु सबै सर्प त एउटै देखिन्छ अरे, यसले टोक्छ यसले टोक्दैन भन्ने उहाँहरूलाई थाहा भएको कुरै। हाम्रो त अब जान्नेले साँप रहेछ भन्छन्, मार्दैनन्। हामीलाई पनि अलिकति थाहा भयो कि साँपले हत्तापत्ता मान्छे चाहिँ नि लखडी लखडी टोक्दैन, यो झुटो कुरो भन्नुभयो सरले, दिपक सरले। त्यो भएर हामी चाहिँ जतिखेर साँप देख्यो भने दिपक सरलाई दुःख दिन चाहन्छौँ। हामी यो आफ्नो हातले मार्ने र साँपले लखडेर पिट्ने, मार्ने, ठोक्ने गर्ने न अब हामीले जानेछौँ। हाम्रो अब एउटै सिमरा गाउँको मान्छे भएर हामीलाई अलिकति हौसला बढाएको छ। अब रहेछ दिपक सर भन्ने भयो हामीलाई चाहिँ, मलाई चाहिँ एकदम खुसी छ सर।
खुसी हुनुहुन्छ नि होइन? ल ल हस्, धन्यवाद है त। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ केही सर्पहरू चाहिँ छोड्नलाई चाहिँ अहिले हामी पर्सा राष्ट्रिय निकुञ्ज आधारभारको चाहिँ जङ्गलमा चाहिँ आएका छौँ र उहाँहरू चाहिँ निकुञ्जबाट हुनुहुन्छ र उहाँ सर पनि हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज आधारभारबाट चाहिँ हुनुहुन्छ र सर्प रहेको छ यहाँ हामीसँग दुईवटा। र यो चाहिँ हरियो सर्प रहेको छ, यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ग्रिन पिट भाइपर भनेर चाहिँ चिनिन्छ। यो चाहिँ रुखहरूतिर बस्ने साँप हो र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ रुखमाथि चाहिँ गइरहेछ। र विशेष चाहिँ घाँसहरू काट्ने बेलामा, जङ्गलमा गएर घाँसहरू काट्ने बेलामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, यस्तो सर्पहरू चाहिँ भेटिरहेको हुन्छ। र यो सर्पले टोक्दाखेरि चाहिँ बाँध्न ओर्न चाहिँ पर्दैन, एकदम चाँडो चाहिँ अस्पताल जानु होला। र यसले टोक्ने बित्तिकै तुरुन्तै मर्ने ओर्ने हुँदैन, त्यही भएर जङ्गलतिर कसैलाई टोक्यो भने डराउनु पर्दैन, अलिकति पनि डराउनु पर्दैन है। यसले टोक्ने बित्तिकै मान्छे मर्ने ओर्ने त्यस्तो केही पनि हुँदैन, तर टोकेको ठाउँ सुन्निने पोल्ने हुनसक्छ। जङ्गलबाट बिस्तारै घरमा आएर अनि त्यसपछि अस्पताल जाँदा हुन्छ। त्यो ए हातेर ल जङ्गलमा नै बेहोस हुने डराउने त्यस्तो चाहिँ गर्नु पर्दैन, कतिजना जङ्गलमै बेहोस हुन्छन्। र यो चाहिँ बिस्तारै गइरहेको छ, यो चाहिँ त्यो रुखतिर जान्छ यो सर्प चाहिँ। र अर्को सर्प रहेको छ, यो चाहिँ सुन्दरी सर्प। यो चाहिँ बाराको अमलेशगञ्जबाट चाहिँ उद्धार गरेको चाहिँ सुन्दरी सर्प रहेको छ। इङ्ग्लिस नाम कपर हेडेड ट्रिङ्केट स्नेक। र यो सर्पलाई चाहिँ बाहिर निकाल्न गइरहेको छु म अब।
कतिवटा छ?
हेर्नु, यो सर्पको चाहिँ आधी यो जिउको रङ बेग्लै छ र आधी जिउको रङ बेग्लै छ। ल हेर्नु यहाँ। र यो सर्प चाहिँ मभन्दा पनि लामो छ। हेर्नु होला, यो सर्पको चाहिँ यो साँपको चाहिँ रङ हेर्नु होला जिउको, यो आधी जिउ यहाँसम्म चाहिँ बेग्लै छ, कालो कालो धर्का छ र त्यसपछि चाहिँ यतातिर चाहिँ कालो कालो धर्का चाहिँ छैन। र यो चाहिँ विष नभएको सर्प। आउनु न सर, तपाईँ समाउनु, तपाईँलाई म फोटो खिचिदिइरहेको छु।
मलाई डर लाग्छ, समातेकै छैन।
आउनु आउनु, ए डराउनु पर्दैन, यहाँ आउनु न, म छु नि।
भयो।
ल बुढो मान्छे आउनु तपाईँ,
जान।
छोडिदिइहालेँ। र अब यसलाई चाहिँ म यिनीहरू छोडिदिइरहेको छु।
त्यो कता गयो?
ए बोराभित्र नछिरे।